व्यस्तता नै व्यस्तताका दिनहरू। अब हेर्नु न, कति साथीहरू म यति व्यस्त छु भ्याएको छैन है भनिराख्नु भएको हुन्छ। आफन्तले आफन्तलाई भेट्न नपाउने परिस्थिति आइरहेको हुन्छ। यिनै व्यस्ततामा अब कसैले पूजा लगाउने केही गर्ने काम पर्यो भने पनि सघाउने मान्छेको पनि समस्या परिरहेको हुन्छ। अनि यस्तो समस्याको लागि चाहिँ मलाई भान्से दिदीले यति धेरै सहयोग गर्नुभएको छ कि उहाँको सहयोग एकदम घरभित्रको आफ्नो जस्तो भएर गर्नुभएको सहयोग चाहिँ मलाई जतिखेर अप्ठ्यारोमा पर्छु अथवा जो व्यस्त भएको ठाउँहरू देख्छु उहाँको याद आइहाल्छ हँसिली दिदीको। म हिजो छिमेकीको घर पूजामा गएको थिएँ निम्ता मान्न। त्यहाँ उहाँहरूको चटारो देखेर फेरि मलाई भान्से दिदीको याद आयो।
हजुर, नाम मेरो
नारद कुमारस्य करिष्यमाण चूलोपनयन पीठारम्भ समावर्तन कर्म तथा च गायत्री।
त्यसको भयो लाउनेलाई त हुँदैन त।
यहाँ सुन्नु न, मलाई पनि मन परेको आउनु पाइँदैन, सानो आउँदैन।
मुमा कता जानु खिचिदिन्छु म त। अस्तिको पनि भिडियो हेरेको छैन होला।
हिजो आज चुलो रुँगेर बस्ने प्राय मान्छेलाई फुर्सद हुँदैन, हतार हतार पकायो। यहाँ मेरो सासू हेर्नु न के गर्दैछ भनेर हेरिरहनु भएको छ। अनि हतार हतार आफ्नो काममा अथवा अफिसमा जान हतार हतार भइसकेको हुन्छ।
यो काटेर पगाल्नु होला नि।
हाम्रो दिदीले भुट्दै हुनुहुन्छ, हँसिली दिदी।
सक्खर होट्ने।
त्यति चाहिन्छ भने होइन सुरुमा, त्यो होइन त।
अनि चेलीबेटी नि।
कहिलेकाहीँ घरमा पूजाहरू लाउन मन लाग्दा त्यस्तो बेलामा चोखो एकदमै सत्यनारायणको पूजाहरू, रुद्री चण्डीहरू लगाउन मन लाग्छ। धेरै नै चोखो गर्नुपर्ने हुँदो रहेछ। त्यो बेलामा चाहिँ गुरुहरूलाई पनि शुद्ध खाना दिने अनि मात्र आफूले लगाएको पूजाको फल राम्रो प्राप्त हुन्छ भन्ने चाहिँ भनाइरहेको छ हाम्रो हिन्दू धर्म अनुसार। सबैले आफ्नो प्रकारको कामको कर्तव्य लिएकै हुन्छ। जस्तै ब्याङ्करले, टिचरले जुन जुन तरिकाले पढाउने, जुन जुन तरिकाले क्यासको काम गर्ने सबै थाहा भए जस्तो उहाँलाई चाहिँ एकचोटि दिदी यो सामान यहाँ छ है भनिदिइसक्दाखेरि अघि थाहा पाउने, कहाँ छ त्यो, त्यो कहाँ पो थियो भनेर फेरि सोध्ने हुन्न रहेछ। हामी कसैको भान्सामा गयौँ भने एकैचोटि सबै कुरा थाहा हुँदैन नि, त्यो कहाँ छ भनेर फेरि पनि सोधिन्छ, फेरि पनि। तर उहाँले चाहिँ आफै व्यवस्थित राख्ने अनि चलाउने सबै व्यवस्था हुँदो रहेछ। परिस्थिति नै अर्कै हुँदो रहेछ क्या। हामीले आफन्तहरूलाई यो गरिदिनु त्यो गरिदिनु भनेर लगाइराखेको भन्दा अनि उहाँ पनि व्यावसायिक तरिकाले भान्से गर्दै हिँड्ने भएकोले सबै थाहा हुने, गुरुहरूलाई कस्तो खाना दिने, कुन बेला दिने, कसरी दिने, आचार संहितादेखि लिएर सबै जानकार भएपछि उहाँले हामीलाई पनि सघाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो कि यस्तो यो बेला यसो गर्नुपर्छ, यो गुरुलाई यसरी दिनुपर्छ, उहाँले यसरी खानुहुन्छ, यस्तो तरिकाले। अनि त्यो कामको लागि पूजाको लागि चाहिने सामानहरू पनि उहाँ आफै नभनिकन ठ्याक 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 ठिक पारिदिने, हामीलाई के के चाहिन्छ थाहै नहुने, उहाँलाई सबै थाहा हुँदो रहेछ कि। दिदीलाई चाहिँ अरू बेला मान्छेलाई कसरी प्रयोग गर्ने भन्ने पनि राम्ररी थाहा छ है। सबै मान्छे खटाएर आलु तास्न अनि काउलीहरू काट्न, तरकारीहरू काट्न, केलाउन पनि लाउँदै हुनुहुन्छ, यसो गरिदिनु ल भने यति मिठो गरी बोलेर होइन। अनि सबैले सघाउने पनि हुनुहुन्छ। अब त्यो बेलामा त सघाउने मान्छे नै धेरै भइहाल्नुहुन्छ। यहाँ भाँडा माझ्ने बहिनी पनि आलु तास्दै छिन्।
लु हेर्नु है साथीहरू, यो क्याटरिङको सामानहरू उब्रेको, ए सबै उनीहरूले खन्याइदिएर गए। अब यो आखिर यसै नास्ता हुने हो है। भाँडा नजुठो नपारेर फ्याँकेको भए नि हुने रहेछ। खाना नपाउने गरिब दुखीहरूको चाहिँ बिजोक हुन्छ। ल हेर्नुहोस्, यस्तो उब्रियो। पुलाउ त यति मात्रै उब्रिएको छ, यो पुलाउ चाहिँ तताएर खाने पर्छ। केराउ भिजाएको त्यति रह्यो। कहाँ चाहिँ ओ दिदी, अनि थाकिएन त
घरमा राखेको बोलाएर
दिदी? हुनु न।
नखाने सबै उब्रिन्छ, फ्याँकिदिने।
अब हिजो पकाइरहने काम भ्याइ नभ्याइ भएर आज फ्याँकिरहनु भयो नि।
फ्याँकिरहेको।
यता पनि हामीले घरतिर पकाएको गुरुहरूको खाना पनि उब्रेको छ, धेरै उब्रेको छैन यिनीहरू त, अलिअलि।
भनेर एकछिन आएर सघाएर होइन दिदी, सधैँ बसेर सघाउने चाहिँ।
हो नि, म गरिरहन्छु नि, म गरिरहन्छु।
हजुर, रातिसम्म काम सघाएर मलाई एकदम सहयोग गर्नुभएको छ दिदीले। काँक्राहरू हाम्रो यो खानेकुरा चाहिँ एकदम मिठो भयो क्याटरिङको भन्ने कुरा आइरहेछ साथीहरूबाट। तर खास कुरा चाहिँ के भने दुईटा नजिकै छिमेकीमा पऱ्यो कि अनि खाने उब्रियो है। त्यसरी हाम्रो चाहिँ
त्यही भएर उब्रियो। हेर त
एकदमै मिठो खाना चाहिँ भन्नुभएको थियो।
काजु किसमिस कति उब्रेर यी खेर गयो नि त।
हेर चेरी सेरी रहेछ। यो पुलाउ एकदम मिठो छ।
यहीँ छ त हौ।
अघि खिचेँ,
के भयो त र?
कति मिठो छ है, जम्मै खान सकिँदैन। आया। ल अब यस्तै छ है, अब गजङ मजङ यस्तै छ मेरो।
लगाएर फ्रिजमा हालिदिने।
ल यसरी हाम्रो चाहिँ यति खानेकुराहरू चाहिँ एकदम फ्रेस छ होइन दिदी। अब योलाई चाहिँ फ्रिज जिन्दाबाद।
फेरि जिन्दाबाद।
ल अब आज यहाँ खाना पकाउँछौँ, खाना यहाँ पाक्छ, खान्छौँ अनि बिस्तारै उतै जानु पर्ला अब होइन। ल उतै हुनुहुन्छ।
यो आइटम कुन चाहिँ मनपर्छ हजुरहरूलाई? अनि यसो हेरेर
यो जो जो निम्ता गरेको साथीहरूको यो उब्रेको खाना आउनु है यहाँ, नआउने साथीहरू।
नआउने साथीहरू है, यो सबैजना आउनु भयो, यो उब्रिन थिएन नि, यत्रो खाना बाँकी छ, सबै फ्याँक्नुपर्छ।
नआउने साथीहरूलाई म घर घरमा प्याक गरेर लगिदिउँ कि क्या होइन दिदी?
आज के
तपाईँहरूको यो उब्रेको खानेकुरा खान आउनु है। के अरे?
नआउनेहरूलाई भने हजुर
मिठो खाना पकाएर मेरो बुवा आमाहरूलाई खुवाउनु भएकोमा के भन्नु, धेरै धेरै धन्यवाद।
Thank you.
ल मिठो छ होइन त आमा दिदीले पकाउनु भएको खाना?
मिठो छ नि, सधैँभरि उहाँ बहिनीकै हातको खाना पाए कस्तो हुन्थ्यो।
ल के गर्नु, के गर्नु दिदी? ल कस्तो छ त, के छ त, सेटिस्फाई? ल धेरै मिठो मिठो मुकबाङ चल्दैछ है साथीहरू। यहाँ चाहिँ मुकबाङ, हाम्रो युट्युबको भाषामा चाहिँ मुकबाङ भन्छ है, यसरी खाएको भिडियो बनाउनेलाई चाहिँ मुकबाङ चल्दैछ। मेरो साथीहरू चाहिँ एक्लै एक्लै बसेर मुकबाङ गर्नुहुन्छ, मेरो हामी चाहिँ सबैसँगै हो।
हामी त पुरै फ्यामिली है।
फ्यामिली मुकबाङ। आएदेखिको भिडियो पोस्ट गरिरहँ भने कि अब हामी दिदी बहिनी बसेर खान्छौँ, हामीलाई पस्किदिँदै हुनुहुन्छ ऊ। अब चाहिँ आफै खाना होइन, आफू पनि खानु पर्यो नि अन्तिममा।
खानु पऱ्यो नि, अब खानु भयो यति धेरै लिएर बसिरहेको छ,
अलिक यता एन्टी लाइट पऱ्यो, यताबाट चाहिँ उज्यालो आयो है।
आफूले खाना भएर यी सबै थोक राखेको छ, अझ बिर्सेछ।
फोटै खिच्दिएँ मैले त। ल यस्तो गरेको फोटो खिच्यो भने चाहिँ ल हाम्रो चाहिँ मुकबाङ कार्यक्रम सुरु हुँदैछ है। अब हामी दुईटीको यो चाहिँ ग्रेभी हो मटर आलुको, यो पनिरहरू सब मिक्स, त अचार एकदम मिठो छ। यो कटहरको तरकारी, यो के भयो मटर पनिर मटरको छ, यो अचार मिक्स नेपाली अचार भन्दो रहेछ है यसलाई चाहिँ।
पनिर, मटरको पनिर,
अनि माम स्यालेड अनि जेरी र दही हामी दुवैजनाको। अनि दिदी अनि कस्तो फिल, कस्तो अनुभव भयो यहाँ, रमाइलो भयो भएन सबै भनिदिनु त लु।
मलाई त यो ठाउँमा कति रमाइलो लागिरहेछ, यो खाना बनाएर खुवाउँदाखेरि झन् खुसी लागिरहेछ।
आमा यति ए बुवा एकछिन न।
यसै गरी सधैँ सबैतिर यसै गरी खुवाउन पाऊँ,
अब मेरो साथीहरूलाई पनि दिदीलाई चाहिँ कति मिठो पकाउनु हुँदो रहेछ है।
कस्तो राम्रो छ के।
म पनि एकदम खुसी छु। तपाईँहरूलाई पनि दिदीको आवश्यकता पर्यो भने दिदीले बनाउनुहुन्छ, चाहिन्छ भने चाहिँ भोलि पर्सि मसँग पर्छ भने तपाईँहरूलाई त्यस्तै पर्दाखेरि चाहिँ दिदीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
खाना चाहिँ खाउँ न सेलायो अब।
अनि दिदी कहाँ बस्नुहुन्छ?
म चाबेल बस्छु।
चाबेल बस्नुहुन्छ। उता काठमाडौँ हुनेलाई त धेरै सजिलो है, हामीलाई पनि।
हजुर, सजिलो।
ल अब खाउँ ल।
अब खाउँ ल हामी हाम्रो खाना अनि अलिक चिसो हुँदै जानु लागिसक्यो।
लु खानु दिदी, खानु। ल खाउँ।
अझै बसाइ उस्तै छ, कुर्सीमाथि पलाटी कस्ने कस्तो भयो भनेदेखि नि पड्किन्छ है।
मेरो सासू ससुरा चाहिँ अलिक छिटो नै जानुभयो घर, हतार भयो भनेर। अनि त्यतिखेर चाहिँ मेरो सासू र दिदीको चाहिँ थर एउटै रहेछ। अनि मेरो साली भनेर जिस्काउँदै हुनुहुन्छ, सालीसँग बिदा माग्दै हुनुहुन्छ बुवा चाहिँ, एकदमै हाँसेर हुन्छ भन्दै हुनुहुन्छ दिदी। अनि धेरै हँसिली राम्री मान्छे चाहिँ हामीले पायौँ। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई दिदीको आवश्यकता पर्छ भने चाहिँ चाडबाड नजिकिँदैछ, सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै मिठो बनाउनुहुन्छ। अनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एकैचोटि फोन नम्बर दिने कुरा त हुँदैन। हजुरहरूले कमेन्ट गरिसकेपछि पुरानो भिडियो राखेको भन्नुहुन्छ होला। यसरी छिमेकमा गएपछि आफूलाई दिदीको झलझली याद आएपछि चाहिँ मलाई भिडियो, म दिदीको भिडियो बनाइदिन्छु है भनेको हुन्छ भन्नुभयो। व्यस्तता र व्यावसायिकता बढ्दै जाँदाखेरि उपायहरू पनि निस्किँदै जाँदो रहेछ। मलाई चाहिँ दिदीहरू यसरी आएर खाना पकाउने, भित्रको काम गर्न सघाउने हुनुहुन्छ जस्तो लाग्दैन थियो, तर भेटिँदो रहेछ। मैले चाहिँ लक्किली भेटेँ, म चाहिँ भाग्यमानी नै रहेछु। अनि हजुरहरूलाई पनि आइडिया नहुँदाखेरि हजुरहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। पुराण व्रतबन्ध, रुद्री चण्डीहरू सबैमा चाहिँ दिदी आएर सघाउनुहुन्छ। तिजको दरहरू पकाउन पर्दाखेरि पनि एकदमै मिठो लाग्यो दिदीले पकाएको। अनि सामानहरू हामीले जस्तो नआत्तिकन धैर्य गरेर ढिलो गरे जस्तो देखिने, कतिखेर भ्याउनु होला भनौँ, अघि बनाइसक्नु भएको हुन्थ्यो। अनि गुरुहरूलाई ठ्याक ठ्याक कुन टाइममा दिने पनि उहाँहरूलाई पुरा हेक्का। अनि के के सामान चाहिन्छ र कतिखेर जुटाइदिनुपर्छ, नैवेद्यहरूदेखिको कुराहरू पनि उहाँलाई चाहिँ एकदमै राम्रो नलेज रहेछ। अनि यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? यदि दिदीको आवश्यकता पर्छ हजुरहरूलाई पनि भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि पछि कन्ट्याक्ट नम्बर पनि मिल्नेछ हजुरहरूलाई। यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।